24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to cure.
दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश बोकेको कार्यक्रम हेल्थ स्टेसनमा यहाँलाई स्वागत छ। म बिनिशा थापा। दर्शकवृन्द, तपाईँले यो कार्यक्रम प्रत्येक शनिबार 11:30 र पुनः प्रसारण मंगलबार 11:30 बजे हेर्न सक्नुहुनेछ। हामीले यो कार्यक्रममा नितान्त स्वास्थ्य विषयका कुरा गर्ने गरेका छौँ। दर्शकवृन्द, हामीले प्रत्येक हप्ता स्वास्थ्य विषय कुरा गर्ने क्रममा आज हामी हाड जोड्ने सम्बन्धी विशेष कुराकानी गर्ने कोसिस गरेका छौँ र आज हामीलाई स्वास्थ्य परामर्श दिँदै हुनुहुन्छ र हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ हाड तथा नसा रोग सम्बन्धी डाक्टर शिवचन्द्र अमात्य। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, तपाईँ अब वरिष्ठै पर्नु भएको छ हाड तथा नसा रोग सम्बन्धी, होइन?
हजुर
अहिले म अलिकति के पनि भन्न चाहन्छु भने अहिले हाम्रो मुलुकमा गएको विनाशकारी भूकम्पले पनि धेरै समस्याहरू पारेको छ, जो कोही हामी सबैजना परेका छौँ त्यसमा, होइन? कसैलाई धेरै समस्या छ, कसैलाई थोरै परेको छ, कोही चाहिँ आत्तिएर पनि परिरहेको छ, त्यो विभिन्न कारणहरू छन्।
हजुर हजुर
र यहाँ विशेषज्ञ हड्डीको पर्नु भएको छ, होइन? विशेष हामी हड्डीकै कुरा गर्न चाहन्छौँ।
हजुर।
कस्तो देख्नु भएको छ अहिले? अब अहिलेको अवस्थामा हड्डीमा हुने समस्याहरू कस्तो खालको लिएर आउनु भएको छ, कस्तो खालको बिरामीहरू चाहिँ अहिलेको अवस्थामा भेट्नु भएको छ यहाँले?
अब मैले यो भूकम्प गएपछि भूकम्पले चोट लागेको भन्दा पनि, भूकम्पले केही कुराहरू माथिबाट खसेर चोट लागेको भन्दा पनि बिरामीहरू भाग्दाखेरि, दौड्दाखेरि हुने समस्याहरू, हाम फालेर है, त्यसले बढी समस्याहरू दिएको देख्छु।
हजुर।
अब भूकम्पले थिच्दाखेरि युजली हड्डीहरू चाहिँ बाहिर नदेखिने गरी भाँचिन्छन्, कुनै कुनैमा भाँचिने पनि हुन्छ, तर हाम फाल्दाखेरि शरीरको तौलबाट पर्ने भएकोले 3 तल्ला 4 तल्लाबाट हाम फाल्दाखेरि बिरामीहरूको चाहिँ खुट्टा हड्डी नै देखिने गरी चाहिँ हड्डी भाँचेको देखेछु।
हजुर।
अब हड्डी एकचोटि भाँचिँदाखेरि हड्डी देखिने पनि भयो भने बिरामीलाई धेरै लामो समयसम्म त्यसको उपचारको विधि नै धेरै फरक हुने हुन्छ।
हजुर हजुर हजुर। अरू रोगभन्दा, अरू समस्याभन्दा हड्डीको चाहिँ अलिकति प्रोसेस लामो हुने भयो।
अरू समस्याभन्दा चाहिँ धेरै प्रोसेस फरक छ। जीवनले बिरामीले आजीवन एन्टिबायोटिक्स खाइराख्नुपर्ने, हड्डी पाकेको खण्डमा त हड्डी नै खुट्टै काट्नुपर्ने, हातै काट्नुपर्ने अवस्थाहरू पनि छन्।
भनेपछि अहिले अब के सर्जरी केसहरू नै धेरै भेटिरहनु भएको छ यो जुन समस्याले गर्दाखेरि?
अवश्यै पनि सर्जरी केसै बढी छन्। हेर्नुहोस्, अब प्राथमिक उपचार त अब त्यति बेला हाड जोड्ने डाक्टर साहबहरूले गर्न पनि गाह्रो थियो, त्यति धेरै बिरामीहरू थिइन्।
हजुर।
अब जब सर्जरी टाइममा नगर्दाखेरि बिरामीको घाउहरू पाकेर जाने, अरू झन् अझ माथिसम्म गएर हड्डीहरू काट्नुपर्ने त्यस्तो अवस्था आउने अवस्थामा त हामीले सर्जरीमै बढी फोकस गरेछौँ हाड जोड्नेहरूले। अब प्राथमिक उपचार गर्नलाई मेडिकल अफसरहरूलाई अलिकति ट्रेन गरेर हामीले अल्का अस्पतालमा चाहिँ त्यसरी म्यानेज गरेका थियौँ।
हजुर हजुर। जस्तो अब अहिले जस्तो ओपिडी चेकअपहरूमा पनि बिरामीहरू आइ नै रहनु भएको छ, होइन?
हजुर,
त्यो डिजास्टरको समस्या कतिको कम भएको छ अनि कतिको नयाँ रोगहरू लिएर आउनु भएको छ, के भेट्नु भएको छ?
पहिलाको दाँजोमा त भूकम्पबाट पीडित भएको बिरामीहरू त अहिले धेरै कम भएको छन्।
कम भएको छ।
एकचोटि पहिला 12 गते हुँदाखेरि त अब बिहानदेखि बेलुकासम्म हेर्नु पर्थ्यो भने बिस्तारै कम भएर गएको थियो। फेरि 29 गतेको भूकम्पले चाहिँ अलिकति चाप बढाइदिएको छ।
हजुर।
अब त्यसपछि अहिलेको डेटमा आएर त खासै छैन, तर मलाई चाहिँ बिना 12 गतेको भूकम्पमा चाहिँ एउटा सानो बच्चा एकजनालाई चाहिँ एकदम नराम्ररी हात भाँचेको थियो, बसन्तपुरमा भएछ।
हजुर।
अब उहाँ उसको चाहिँ 10 वर्षको बच्चा, मलाई चाहिँ एकदमै माया लाग्ने गरी उसको चाहिँ हात काट्नुपर्ने थियो। त्यही भएर युजली भाग्दाखेरि दौड्दाखेरि नै बढी अवस्था हुन्छ।
हजुर हजुर।
मलाई चाहिँ मैले चाहिँ त्यही नै भेटाएँ।
कस्तो प्रिभेन्सन अपनाउने त अब पनि गयो अथवा फेरि पनि डिजास्टर भइहाल्यो भने चाहिँ, होइन, आफ्नो हड्डीलाई बचाउनको लागि हामीले कस्तो सजगता अपनाउन सक्छौँ त?
अब हेर्नुहोस्, यस्तोमा चाहिँ बिरामी भन्दा पनि अब बिरामीले चाहिँ आफ्नो वरिपरि के छ भनेर हेर्नु पर्यो। हेर्नुहोस्, भूकम्प आइसकेपछि आत्तिहाल्नु भएन। अब एकजना खाली ठाउँमा छ, दौड्न त समस्या भएन। अब हुलमुलमा दौड्दाखेरि उसको माथि उसले टेकेर, उसको माथि उसले टेकेर जानुदाखेरि त अब त्यो माथिबाट खसेर लाग्ने भन्दा पनि त्यहाँ हिँड्दाखेरि दौड्दाखेरि त्यो मासमा नै बिरामीलाई बढी चाहिँ समस्याहरू देखेको छु मैले।
हजुर हजुर। समस्या पर्छ।
अब प्राय हामीले बिरामी भेटेको पनि क्याल्केनियम भन्ने जुन चाहिँ कुर्कुच्चाको हड्डी हो, त्यो हड्डी भाँचेको नै बढी भेटाएको छौँ, जुन चाहिँ प्राय हाम फालेर दौडेर होइन, एकदम कसै मान्छेले थिचेर लाग्ने, त्यसले चाहिँ हुने भाँचिने हड्डी हो क्या।
हजुर। हजुर।
मेरो सुझाव चाहिँ उहाँहरूलाई कहीँ पनि छ भने बिम नजिकै बस्ने, नआत्तिने। हेर्नुहोस्, अब खस्नै लागेको छ अवस्था छ भने त भाग्नै पर्यो, तर अब खस्न लाग्ने अवस्था छैन भने चाहिँ वरिपरि जहाँ सेफ छ, जुन छेउ साइडतिर छ, जुन साइडमा सेफ छ त्यो हेरेर बस्ने।
हजुर। हजुर। हजुर हजुर। हड्डीमा हुने समस्या कस्तो खालको हुन्छ, कस्तो खालको अब समस्या नै बढी लिएर आएको अवस्था छ, के छ डाक्टर साहब?
अब एउटा चाहिँ साधारण उपचार, साधारण चोटहरू मात्र, जस्तै मासुमा मात्र चोट लाएर आउनेहरू पनि छन्, त्यो त धेरै छन् हेर्नुहोस्। तर मैले त पर्टिकुलर हड्डीमै केही समस्या भएपछि बढी हेर्ने गरेको छु। त्यही भएर मैले चाहिँ हड्डीमै समस्या चाहिँ भएको बिरामीहरूमा चाहिँ प्रायः जसो क्लोज फ्र्याक्चर भनेको हड्डी चाहिँ बाहिर नदेखिने फ्र्याक्चरहरू चाहिँ बढी छन् होइन।
हजुर। हजुर।
हड्डी भाँचेकोहरूलाई चाहिँ सर्जरी नै गर्नुपर्छ। त्यो चाहिँ मैले त्यही हाम्रो अल्का हस्पिटलले यो एउटा पेपरमा पनि निकालेको थियो, 28 जना छन्, 28 जना जतिको सर्जरी गरेको थिएँ।
हजुर।
त्यसमा 6 जनाको चाहिँ बारम्बार गर्नु पऱ्यो। र अघि नै मैले भनिहालेँ, एउटा सानो बच्चा 10 वर्षको बच्चाको पनि त्यो बसन्तपुरमा आउँदाखेरि त्यो माथिबाट के खसेर लाग्दाखेरि उसको हात पनि, उसलाई पनि बारम्बारै अपरेसन गर्नु पऱ्यो।
हजुर हजुर, हात काटिनु पर्यो।
अब अलि ढिला भन्दा नि अब लक्किली अब बचाउन सकिएन त्यो एउटा चाहिँ बच्चा एकजनालाई चाहिँ।
ए हजुर। भनेपछि जस्तो अब एक्सिडेन्टली पर्दाखेरि होइन, जस्तो हड्डी भाँचियो भनिराखेको अवस्था हुन्छ होइन, लड्दाखेरि हड्डी समेत जस्तो अब मासुमा पनि समस्या हुने होइन, मसल्समा पनि समस्या हुने कतिको हुन्छ, के छ यसमा उपचार कतिको लामो हुन्छ?
हजुर हजुर। अब यसमा चाहिँ हड्डी भाँचेर मासु फुटेर भन्दा नि टेन्डन भन्ने कुरा च्यातिएको छैन। टेन्डन रप्चर भएको भनेको हाम्रो मासुलाई चाहिँ हड्डीसँग जोडेको यसलाई टेन्डन भन्छ हामी।
अह।
त्यो टेन्डन च्यातेर छुटेको छैन भने मासु आफ्नैलाई चाहिँ बिस्तारै विथ टाइम आफै हिल भएरै जान्छ, त्यो हिल भएर जानै पर्छ, त्यो त्यसलाई त केही छैन।
हजुर। अह।
तर हड्डी भाँचेको खण्डमा चाहिँ हड्डी भाँचेको त्यतिसम्ममा एसेप्टेबल क्राइटेरिया भन्छौँ, कतिसम्म बाङ्गो हुन्जेलसम्म चाहिँ त्यसलाई चाहिँ त्यतिकै छोड्न सकिन्छ। यदि त्यो एसेप्टेबल क्राइटेरियाभित्र पर्दैन भने या त्यसलाई मिलाएर क्लोज रिडक्सन भन्छौँ, बिरामीलाई चाहिँ नचिरिकन क्लोज मिलाएर गर्ने, या होइन भने चाहिँ अपरेसनै गर्नुपर्ने अवस्था चाहिँ हुन्छ।
अह। हजुर हजुर। मैले के पनि सुनेको छु भने डाक्टर साहब, जस्तो अब एक्सिडेन्टली लड्यो होइन, जस्तो हड्डीमा समस्या पर्यो, हड्डी फ्र्याक्चर भन्दा पनि अझ मसल्स टियर अथवा मसल्स च्यातियो, मासु लड्दाखेरि च्यातियो भने अझ पनि पीडादायक चाहिँ त्यसमा हुन्छ भनिन्छ, कस्तो सत्य हो यो?
हजुर हजुर। होइन, डेफिनेटली अब मासु च्यातिनु भन्ने बित्तिकै त्यहाँ धेरै ब्लिडिङ हुन्छ। ब्लिडिङ हुने भएपछि त्यहाँनिर जुन एउटा एन्टी इन्फ्लामेसन भन्ने चिज सुरु हुन्छ। इन्फ्लामेसन सुरु भएपछि बिरामीलाई दुख्ने अवस्था एकदम सही नै हो, तर त्यो बिस्तारै मासु भन्ने चिज चाहिँ विथ टाइम हिल भएरै आउँछ कि यसमा चाहिँ तपाईँले दुई मत हुनै भएन होइन।
हजुर।
हड्डी भाँचेको चाहिँ लाई चाहिँ उपचार गरिएन भने त्यसले चाहिँ पछिसम्मलाई समस्या दिन सक्छ।
अह। समस्या पार्यो।
हेर्नुहोस्, अब मासु आफै चाहिँ हिल भएरै जान्छ। म्याक्सिमम् 3 विक्ससम्म हामी चाहिँ कुनै पनि मासुको चोटलाई समस्या दिने। यदि मासुको 3 हप्तासम्म पनि बिरामीलाई सजिलो छैन भने बिरामीले एकचोटि एक्सरे गराएर हेर्नै पर्छ र भएसम्म त अब हप्ता दिनैभित्र भयो भने उसलाई उपचार गर्न हामीलाई धेरै सजिलो हुन्छ, धेरै धेरै सजिलो।
हजुर। अह। सजिलो, सुरुको अवस्थामै भयो भने सजिलो हुने भयो होइन।
हजुर
जस्तो मसल्स च्यातियो अथवा मसल्स टियर भयो, यो ब्लिडिङको पनि कुरा गर्नुभएको छ भर्खरै, यसको उपचार चाहिँ के छ त?
हजुर। अब यसलाई धेरै ब्लिडिङ सुन्ने आएको छ भने त अब त्यसले बेला त्यही ब्यान्डेज मात्रै गरिदिने हेर्नुहोस् है। र सकिन्छ सबैभन्दा राम्रो चाहिँ स्प्लिन्ट भनेको केही चिजका कडा चिजले चाहिँ त्यो भागलाई सपोर्ट गरिदिने, ताकि त्यो बारम्बार मुभ नभइराखोस् र मुभ भयो भने झन् झन् बढी मासुहरू च्यातिएर जान्छ।
हजुर हजुर। अह।
त्यो भागलाई नचलाउने गरी अब हस्पिटलमा मिल्छ भने प्लास्टरै लगाउने, हस्पिटलमा छैन भने त्यहीँ वरिपरि कतै छ भने एउटा कार्डबोर्डहरू कसैले चाहिँ सपोर्ट गरेर राख्ने चाहिँ धेरै राम्रो हुन्छ।
अह। हजुर हजुर। यो फ्र्याक्चर हुँदा हामीले के पनि सुनेको छौँ, जस्तो स्टिल राखेको भनिन्छ, खास के हो डाक्टर साहब यो स्टिल राख्ने भनेको चाहिँ के हो त?
हजुर। स्टिल राख्ने भने मैले अघि नै भने तपाईँलाई, हेर्नुहोस्, कुनै पनि हड्डी भाँचेपछि एक्सेप्टेबल क्राइटेरिया हुन्छ कि कतिसम्म भयो भने चाहिँ हड्डीलाई हामीले चाहिँ त्यतिकै छोड्न मिल्छ।
हजुर।
यसलाई मिलाउन एक त क्लोज मैले भनिहालेँ, अपरेसन नगरिकन नचिरिकन भित्रबाटै मिलाउने, बाहिरबाट हामीले मिलाउने, त्यसलाई अब के वायर भन्ने एउटा जस्तो हुन्छ, त्यसले मिलाएर राख्ने।
अह।
त्यसले मिलाउन सकेन भने त्यसलाई खोल्नै पर्छ।
हजुर।
खोल्नु परेको अवस्थामा वरिपरिको मासुहरू पनि च्यातिने भएकोले त्यसलाई राम्ररी मिलाएर राख्नलाई, त्यो हड्डी नचलोस् भन्नलाई चाहिँ पाताहरू, रडहरू राख्ने गर्छौँ।
अह।
र त्यो गर्नुको उद्देश्य चाहिँ हड्डी एक्सेप्टेबल क्राइटेरियामा परोस्, जुडोस् भन्ने उद्देश्य मात्र हो। तर डेफिनेटली अपरेसन गर्नु चाहिँ नराम्रै हो।
हजुर हजुर।
गर्नुपर्ने अवस्था भनेको चाहिँ बिरामीको अवस्था धेरै नराम्रो भन्न बुझ्नुपर्छ हामीले।
भनेपछि कति लामो समयसम्म राख्ने अथवा झिक्नुपर्छ कि पर्दैन, के छ यसमा?
हेर्नुहोस्, त्यो चाहिँ कुन ठाउँमा राखेको छ त्योमा भर पर्छ।
हजुर।
हेर्नुहोस्, अब घुँडामा पटेला भन्ने ठाउँमा भयो भने हामीले 9 महिनादेखि 1 वर्षसम्म मात्र राख्छौँ। हेर्नुहोस् है, अब कहीँ खुट्टामा, अब यो खुट्टाको हड्डीहरूमा, तिघ्राको हड्डीहरूमा भाँच्यो भने हामी 1.5 वर्षसम्म राख्छौँ। हेर्नुहोस्, त्यो पनि अवस्था हेरेर हेर्नुहोस्, कहिलेकाहीँ रड राख्दैमा हड्डी जुड्छ नै भन्ने होइन।
हजुर हजुर।
रड राख्नुको हजुर कुन ठाउँमा हड्डी भाँचेको छ र त्यहाँको ब्लड सप्लाई कस्तो छ र बिरामी कति छ।
बडीको स्ट्रक्चर अनुसार भर पर्ने भयो। हजुर। हजुर।
अब जस्तै डायबिटिजहरूमा उमेर बढी गइसकेकाहरूको हड्डीहरू कमजोर हुन्छ, त्यो जोड्न अलि बढी टाइम लाग्छ। त्यो कुराहरूले पनि धेरै कुराले फरक पार्छ।
हजुर।
जस्तै अनि एकदम म अब यसमा पनि भन्न चाहन्छु कि स्मोकिङ गर्ने बिरामीहरूमा चाहिँ 200 टाइम्स चाहिँ नजुड्न सक्ने अवस्था चाहिँ हुन्छ। जो बिरामीले स्मोक गरिरहेको छ त्यो बिरामीको हड्डी भाँचेको खण्डमा 200 टाइम्स पोसिबिलिटी हड्डी नजुड्नलाई चाहिँ।
कस्तो असर पार्छ त धुम्रपानले हड्डीलाई?
हेर्नुहोस्, त्यसले ब्लड सप्लाई जसले चाहिँ हड्डी बन्नलाई हेल्प गर्ने ब्लड सप्लाई नै कम गराइदिन्छ स्मोकिङ। अब स्मोकिङ अर्को डाक्टर साहबले पनि भन्नुभएकै होला होइन, त्यसले नसाहरूलाई सानो बनाइदिन्छ।
हजुर। अह।
नसा सानो हुने बित्तिकै रगतको नसा, ब्लड भेसललाई सानो बनाइदिन्छ।
हजुर।
सानो भएको नसामा रगत चाहिँ कम सञ्चालन हुन्छ, कम ब्लड जाने बित्तिकै खानेकुराहरू त्यहाँ जसले कुराले हड्डीहरू बन्ने हो त्यो कुरा कम पुग्छ, त्यसले गर्दाखेरि समस्या दिने।
कहिलेकाहीँ हामीले के पनि सुनेको छौँ भने जस्तो भर्खरै जन्मेको बच्चा अथवा जन्मजात नै भनौँ न, हड्डी लामो भइदिने, हातखुट्टा लामो भइदिने होइन, अथवा छोटिएको अवस्था हुन्छ, यसको उपचार हुन्छ कि हुँदैन, यो कसरी हुन्छ, के छ यसमा?
हजुर हजुर। अब हेर्नुहोस्, त्यो चाहिँ एक्रोमेगाली भन्ने हो होइन। अब यो चाहिँ ठुलो मान्छेहरूलाई भने जस्तै कसैले चाहिँ बच्चाको हाइट बढेन भनेर ग्रोथ हर्मोनहरू प्रयोग गर्छन्, जसले गर्दाखेरि अब चाहिने ठाउँमा हड्डी बढ्ने भने नचाहिने ठाउँमा हड्डी बढिदिन्छ, हातहरू ठुलो हुने, त्यो हो होइन।
हजुर। अह।
जन्मजातै बच्चाको के हुन्छ, अब यो चाहिँ मैले भन्दा जेनेटिक डाक्टर साहबहरूले बढी राम्रो भन्नु होला। अब मैले अर्थोपेडिक सर्जरीको पार्टमा चाहिँ हड्डी ठुलो भएर कुनै भाग अब जस्तो बढेर आयो भने कहिले ट्युमर हुनसक्छ।
हजुर।
ट्युमर भन्दैमा नराम्रो ट्युमर पनि होइन, राम्रै खालको बेनाइन र म्यालिग्नेन्ट मिल्ने खालको, बिरामीको ज्यानमा केही खतरा नभएको।
हजुर हजुर। उपचार गर्न मिल्ने खालको भयो। हजुर।
कुनै कुनै ट्युमरहरू डरलाग्दो हुन्छ, बिरामीको हात खुट्टा तुरुन्तै काट्नुपर्ने हुन्छ होइन, नकाटेमा ज्यानै जान सक्ने डर हुन्छ। अब त्यो अलग्गै पार्ट हो।
हजुर हजुर।
तर हड्डीहरू एबनर्मल्ली बढ्ने भनेको चिज चाहिँ त्यो मैले भन्दा जेनेटिक, अब अर्को डाक्टर साहबहरूले एन्डोक्राइनोलोजिस्ट डाक्टरहरूले चाहिँ बढी प्रकाश पार्नु होला यो समय।
अह। हजुर हजुर। डाक्टर साहब के छ भने जस्तो अब बडी स्ट्रक्चरमा चाहिँ जस्तो लडेर होइन, जस्तो जन्मजात नै होइन, पछि केही समस्या पनि हामीले देखाएको छौँ भने जस्तो कुनै भनौँ न बडीमा चाहिँ जस्तो नर्मल्ली भइरहेको हड्डीमा चाहिँ अलिकति उठेको अवस्था अथवा हड्डी बढिदिएको अवस्था यहाँले पनि बिरामीहरूको धेरैको देख्नु भएको छ होला होइन, जस्तो औँलाहरूमै पनि नर्मल्ली भइरहेको बेलामा पनि कतै कुनै साइजबाट चाहिँ हड्डी बढिदिएको अवस्थाहरू हुन्छ, यसको उपचार के छ डाक्टर साहब?
जस्तै मैले अघि नै भने तपाईँलाई त्यो हड्डी बढ्नु चाहिँ बेनाइन ट्युमर मात्र हुनसक्छ, जस्तै एक्जोस्टोसिस भनेर हाम्रो छ होइन, जुन बेनाइन हो तिनीहरूलाई राख्दैमा पनि केही हुने होइन।
हजुर।
यो चाहिँ उमेर बढ्दाखेरिसम्म होइन, बच्चा सानो बच्चाहरू चाहिँ उमेर बढ्दाखेरिसम्म चाहिँ उसको त्यो भाग बढ्न सक्छ र एकचोटि उमेर बढ्न छोडिसकेपछि त्यो भाग बढ्दैन।
अह। अह। हजुर।
यदि उमेरसँग रिलेटेड चिज हो भने होइन, त्यो एउटा एक्जोस्टोसिस भन्ने रोग हो भने त्यो रोग एकदम केही डराउनु पर्दैन, त्यो 2-3 ठाउँमा पनि हुनसक्छ।
हजुर। अह।
उसको उमेर बढ्न रोकिसकेपछि त्यसलाई अपरेसन गरेर निकालेर राख्यो भने समस्या हुँदैन। हेर्नुहोस्, अर्को एउटै हात मात्र बढ्ने, एउटा हातको औँला ठुलो हुने त्यस्तो रोग दुइटै हातको हुनसक्छ।
हजुर।
त्यो हुनु चाहिँ मैले भने एन्डोक्राइनोलोजिस्टहरूले यो ग्रोथ हर्मोनहरू एक्स्ट्रा शरीरमा हुनेभन्दा बढी तपाईँले बाहिरबाट ग्रोथ हर्मोनहरू दिनुभयो भने त्यसले निम्त्याउने समस्याहरू हो। अब कुनै कुनै जन्मजातै अरू अरू किसिमको रोग होला होइन, अब त्यसमा अब मैले भन्दा पनि अब अर्को पिडियाट्रिक्स डाक्टर साहबहरूले बढी प्रकाश पार्नु होला।
हजुर हजुर। हजुर हजुर। डाक्टर साहब, जस्तो अलिकति उमेर पुगिसकेपछि होइन, अलिकति ओल्ड एज भइसकेपछि हड्डीमा हुने समस्याहरू चाहिँ के छ त, जटिल समस्याहरू के छ?
हजुर, अब हजुर, अब हेर्नुहोस्, यो चाहिँ उमेर बढ्दै गएपछि हाम्रो युजहरू, हामी हिँड्ने, हाम्रो यताउति जान सक्ने क्यापेसिटी घट्दै जान्छ। त्यो घट्नको साथै हड्डीको युजहरू कम भएर जान्छ र हड्डीमा जुन क्याल्सियम रिटेन गर्न सक्ने क्यापेसिटी हुन्छ त्यो कम भएर जान्छ। र आइमाई मान्छेहरू, फिमेलहरूलाई चाहिँ युजली मेनोपज, महिनावारी रोकिसकेपछि चाहिँ त्यो क्याल्सियम रिटेन गर्ने, बोनमा चाहिँ क्याल्सियम रिटेन गर्न सक्ने अवस्था चाहिँ धेरै कम भएर जान्छ।
हजुर। अह।
त्यस्तो अवस्थामा हामीले यस्तो उमेरको मान्छेहरूले चाहिँ एकदम सजग हुनुपर्छ। उहाँहरूको हड्डी साधारण सानोभन्दा सानो चोटमा पनि हड्डी भाँचिन सक्छ है, र हड्डी भाँचेर त्यसलाई जुडाउन पनि धेरै गाह्रो सक्छ, गाह्रो हुन्छ।
हजुर।
हेर्नुहोस्, मैले अघि नै पनि भने, एउटा पेसेन्ट फ्याक्टर भन्छ, जुनले चाहिँ डायबिटिज भएको, उमेर बढिसकेको मान्छेहरूको चाहिँ हड्डी जोड्न गाह्रो हुने चाहिँ यस्तो।
अह।
र युजली हामी ओल्ड एजको बिरामीहरूको हड्डी अपरेसन गरेर जोड्ने कोसिसै गर्दैन। हेर्नुहोस्, अलिकति बाङ्गै भए पनि हामीले त्यही एक्सेप्टेबल छ भनेर सोच्छौँ, किनभने खोल्नु भनेको वरिपरिको रगतको नसाहरूलाई ब्लक गर्नु, बन्द गरिदिनु, बिगारिदिनु हो।
हजुर। अह। हजुर, उमेर पुगिसकेपछि।
हजुर हजुर, त्यही भएर त्यस्तोलाई चाहिँ हामीले अलिकति बाङ्गो भए पनि ठिकै छ भनेर चाहिँ छोडिदिनुपर्छ, किनभने खोल्यो भने झन् डिजास्टर हुन्छ, झन् नजोड्न सक्ने अवस्थाहरू आउँछ।
अह। हजुर हजुर।
त्यो एलाइनमेन्ट भन्ने सिधा पारुन्जेलसम्म। त्यही भएर उमेर बढ्दै गएपछि बिरामीहरूले चाहिँ एकदम सजग हुनुपर्छ। यो सानो सानो ढुङ्गाहरू, यो सानो चिजहरूले कोठामै राखेको कुराहरू, कोठा नै अँध्यारो भएको कारणले हेर्नुहोस् है, त्यो केही चिजमा ठेस लाएर साधारण लडेको मात्र हुन्छ, यो ठुलो ठुलो हड्डीहरू जुन यङ एजमा धेरै पोसिबलै छैन होइन, तर त्यो एजमा चाहिँ हड्डी भाँचिन्छ।
अह।
हेर्नुहोस्, युजली पेल्भिक रिजन भन्छ हामी होइन, नेक अफ फिमरहरू भन्छ, तिनीहरू हड्डी चाहिँ साधारण चोटमा पनि भाँचिन्छ र त्यस्तोमा जोड्ने नै फेर्नुपर्ने अवस्थाहरू पनि आउँछ।
अह।
र फिमेलहरू आफ्टर मेनोपज चाहिँ एकदम सजग हुनुपर्छ र म उहाँहरूलाई चाहिँ एउटा क्याल्सियम हरेक दिन खान चाहिँ सुझाव दिन्छु महिनावारी रोकिसकेपछि चाहिँ।
हजुर। अह। हजुर हजुर। हड्डी कमजोर भयो भने चाहिँ क्याल्सियम खानुपर्छ भन्ने मानसिकता छ हामीमा होइन?
हजुर,
यो विशेषज्ञको परामर्शले खाने हो कि हामीले आफै पनि खान सक्छौँ कि, यो मानसिकतालाई कसरी प्रष्ट गर्न सक्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, क्याल्सियम खानैमा क्याल्सियम शरीरमा रिटेन हुने होइन, क्याल्सियम एब्जर्ब गर्न सक्ने पनि हुनु पर्यो।
आहा।
बिरामीको केही अरू रोगहरू छ भने, जस्तै भिटामिन डी डिफिसियन्सीहरू छ भने त्यो पनि हेर्नु पर्यो। डेफिनेटली एउटा विशेषज्ञले हेरेर खाँदाखेरि त डेफिनेटली राम्रो हो, तर युजल्ली सबैलाई हेर्नुपर्ने अवस्था त छैन। उमेर गइसकेर हड्डीलाई बलियो बनाएर राख्न चाहिँ एउटा क्याल्सियम खाँदाखेरि बिग्रिन सक्ने अवस्था त छैन। र युजली लामो समयसम्म खाने क्याल्सियम चाहिँ क्याल्सियम साइट्रेटहरू राम्रो है, त्यसमा कम्पोजिसनमा चाहिँ मैले भनेको है।
हजुर। अह।
अब युजली क्याल्सियम कार्बोनेटहरूले कहिलेकाहीँ किडनीमा पत्थरहरू गराउन सक्छ, त्यो एउटा कारण हो होइन।
अह।
बिरामीहरूमा क्याल्सियम खाएपछि पत्थर जम्ने भन्ने हुन्छ, हुनसक्छ। हेर्नुहोस्, कुनै पनि एउटा ठाउँमा सानो एउटा न्युक्लियस भन्ने हुन्छ, त्यसमा थपिँदै जाने हो, ढुङ्गा थपिँदै, किडनीमा ढुङ्गा हुनु भनेको चाहिँ त्यसमा क्याल्सियम कार्बोनेटले अलिकति असर गरेको अब हालसालको एउटा स्टडीले देखाएछ। क्याल्सियम साइट्रेटहरू या विशेषज्ञसँग परामर्श लिएर खाँदाखेरि एकदम राम्रो हुन्छ।
हजुर हजुर। म रोगभन्दा पनि अलिकति व्यवस्थापनको अलिकति कुरा गर्न चाहन्छु डाक्टर साहब होइन?
हजुर
जस्तो एउटा कुनै पनि सङ्घ संस्थामा, अब जस्तो बाल आश्रम नै होस् होइन, वृद्ध आश्रम नै होस्, निको हुने हड्डीका रोगहरू पनि प्यारालाइसिस राख्ने सङ्घ संस्था पनि होस् होइन, प्यारालाइसिस भएको समस्या भएको व्यक्तिहरूलाई राख्ने विशेषज्ञले अथवा कुनै पनि प्राइभेट सेक्टरले, कुनै पनि गभर्मेन्ट सेक्टर हस्पिटलहरूले त्यस्तो संस्थामा गएर निको हुन्छ है भन्ने एउटा परामर्शको व्यवस्था गरिया छ कि छैन, आवश्यक छ कि छैन?
हजुर हजुर हजुर, एकदम आवश्यक छ। हेर्नुहोस्, अब कुनै पनि अशक्त मान्छेहरूलाई चाहिँ अब उहाँहरू जुन आउन नसक्ने अवस्थामा कुनै पनि संस्थाले गएर चाहिँ त्यहाँ गएर उहाँलाई परामर्श दिन, सानो दुई चार शब्द भनेर उहाँलाई सजिलो हुनेछ, त्यो त डेफिनेटली राम्रो हो।
हजुर। हजुर।
हाम्रो अल्का हस्पिटलले पनि गरेको छ होइन।
अह।
अब यस्तो गर्दाखेरि चाहिँ अब जो जान्न सक्ने छ, गर्न सक्ने छ, उनीहरू त हस्पिटलमा आउने नै भयो।
हजुर।
नसक्नेहरू चाहिँ सधैँ पिछडिएर सधैँ प्रब्लम लिएरै बसिराख्नुपर्ने अवस्थाहरू।
त्यही त, निकै हुने समस्या पनि मलाई अब प्यारालाइसिस भएको छ, निको हुँदैन भने उनीहरूलाई काउन्सिलिङ पनि पुगिराखेको हुँदैन, निको हुने रोग पनि त्यसमै लिएर बसिरहेर जटिल समस्यामा पारिसकेका हुन्छ।
हजुर
कसैको जीवनसँग सरोकार भयो डाक्टर साहब होइन?
हजुर,
जस्तो एउटा व्यवस्था त्यस्तै गरियो भने त निको हुने रोग त निको भयो नि।
डेफिनेटली हजुर है। यस्तोमा चाहिँ भनिदिन पाएर बिरामीलाई साधारण कुराहरू भनिदियो भने बिरामीको लाइफ उसको लाइफस्टाइल चाहिँ धेरै राम्रो भएर जान सक्छ।
हजुर हजुर।
अवश्य पनि हो रे।
जिम्मेवारी कसको जस्तो लाग्छ त यस्तो कुरामा?
अब यसमा हेर्नुहोस्, अब हामीलाई कोही संस्थाले आएर भन्यो डाक्टर साहब एकचोटि गइदिनु पऱ्यो भने हामी त सधैँ रेडी नै छौँ है।
हजुर।
अब हाम्रो भने नि हामीले त सबै कुरा एभाइलेबल गर्नले गाह्रै हुन्छ। अब डक्टरै भन्दै हजुर
भनेपछि संस्थाकै भनौँ एउटा व्यवस्थापन गरिसकेको व्यक्तिले आएर
हरूले उहाँले हामीलाई आएर भन्दाखेरि हामी त एकदम रेडी छौँ यस्तो कुरामा त,
त्यो पनि त एउटा जीवनदान हो नि, होइन?
एकदम अवश्य एकदमै हो।
डाक्टर साहब, जस्तो अघि यो फिमेलको कुरा गर्नुभयो, जस्तो महिनावारी रोकिसकेपछि चाहिँ हुने समस्याको बारेमा, जस्तो क्याल्सियमकै कुराहरू भयो होइन, जस्तो एउटा महिलाले महिनावारी भइसकेपछि भन्दा पनि महिनावारी अब अलिकति ओल्ड एज भइसक्यो मेरो भनेर जुन आफैलाई पनि थाहा हुन्छ नि, जस्तो कस्तो प्रिभेन्सन उहाँले लिएर पछिको समस्यालाई घटाउन सकिन्छ?
हजुर हजुर हजुर। अब यसमा चाहिँ हेर्नुहोस्, अलिकति फिजिकल एक्टिभिटी सबैभन्दा राम्रो। हेर्नुहोस्, दिनको 10 मिनट्स वकले चाहिँ मुटुलाई होइन शरीरको हरेक पार्टहरूलाई धेरै राम्रो गर्छ। हेर्नुहोस्, यो मैले भनेको भन्दा नि अमेरिकाको स्टडीहरूले भनेको कुराहरू विकसित एकदमै।
हजुर। विकसित देशले पनि बताइसकेका छ।
हजुर, त्यही भएर रेगुलर फिजिकल एक्टिभिटीहरू हुनु पर्यो। हेर्नुहोस्, जति फिजिकल एक्टिभिटी, अब घुँडा दुखेको छ दौडेको दौडे गर्नु पनि भएन होइन, तर सम्म जमिनमा हिँड्न त पाइयो घुँडा दुखेको भए पनि है।
हजुर।
तर फिजिकल एक्टिभिटी, अब शरीरमा केही भिटामिनहरू कमी छ कि हेर्ने होइन, रेगुलर एउटा क्याल्सियमहरू है तिनीहरू खाएर बस्ने हो भने मेरो विचारमा अहिले भइरहेको रोगको 40 देखि 50% जति चाहिँ रोगहरू चाहिँ बिरामीहरूले हस्पिटल धाउनु पर्ने अवस्था चाहिँ आउँदैन,
हजुर। आउँदैन, आफैले पनि सजगता अपनाउन कोसिस गर्नु पर्यो होइन?
अपनाउन सकिन्छ, गर्न सकिन्छ। 50% रोगहरू चाहिँ त्यसरी नै चाहिँ बिरामीले हस्पिटलै भनेर आउनु पर्दैन। अब अरू केही समस्या त होला, तर हस्पिटल नगई नहुने भनेर चाहिँ सोच्नु पर्छ।
हजुर हजुर। हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ डाक्टर साहब होइन।
हजुर
जस्तो मलाई अलिकति जिज्ञासा लाग्यो अरू पनि के कुरा छ भने, जस्तो हड्डीमा समस्या हुन्छ, जब हड्डीले अलिकति समस्या पार्यो है भन्ने जानकारी दिइरहेको हुन्छ होइन, अझ पनि हामीले चाहिँ अब जस्तो त्यस्तो समस्या लिएर बाथ रोगसम्म पनि पुगिरहेको हुन्छ होइन, हड्डी रोग सम्बन्धी पनि हामी पुगिरहेका हुन्छौँ होइन।
हजुर
अलिकति मानसिकता हामीले कसरी छुट्याउन सक्छौँ, मलाई बाथ नै भएको हो कि अथवा यो रोग छ मलाई अथवा यो समस्या छ म हड्डीकै डक्टरकोमा जाने हो कि भनेर एउटा दोधारियापन छ हामी कहाँ अझ पनि होइन।
हजुर हजुर,
कसरी अब जस्तो सम्बन्धित व्यक्ति अथवा सम्बन्धित विशेषज्ञलाई भेटियो भने त त्यो रोगको छिटो उपचार भयो नि होइन, रिफरमा कस्तो व्यवस्था छ अथवा बिरामीले कसरी थाहा पाउन सक्छौँ?
अवश्य पनि। हेर्नुहोस्, अब हेर्नुहोस्, यसमा चाहिँ कस्तो भने बाथै भनेर बाथ रोग त्यस्तो धेरै कमन रोग चाहिँ होइन।
हजुर,
हेर्नुहोस् है, अब सुरुमा तपाईँ हाड जोड्नेकै समस्या लिएर बाथ रोगको जाँदै पनि उहाँले गर्न सक्ने कुराहरू गर्ने हुन्छ।
गर्नुहुन्छ।
जस्तै बाथ रोगकै पनि केही समस्या छ भने बाथ रोग हो कि होइन भनेर छुट्याउन मैले पनि सकिहाल्छु होइन।
हजुर,
त्यही भएर बिरामी जुनै ठाउँमा जाँदाखेरि पनि रङ ट्रिटमेन्ट हुने त होइन, एउटा स्पेसलिस्टको हातमा परेपछि है।
होइन।
डेफिनेटली उहाँले गर्नु नहुने पार्ट मलाई रिफर गर्ने हुन्छ, मैले नगर्ने पार्ट मैले उहाँलाई रिफर गरिहाल्छु होइन।
हजुर हजुर।
तर कुनै पनि विशेषज्ञसँग भेट्नु नै चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ है मलाई यसमा चाहिँ है।
हजुर हजुर।
अब साधारण टाउको दुखेको छ या ढाड दुखेको छ भने नदुख्ने औषधि केही दिन रेस्ट त उहाँले नै सुझाव गर्ने हुन्छ र उहाँले होइन भने त्यही बेला नै चाहिँ उहाँ अर्थोपेडिक सर्जनलाई भेट्नुहोस् भनेर पठाइदिइहाल्नुहुन्छ।
हजुर। हजुर हजुर। विशेषज्ञले आफ्नो कर्तव्य पनि निभाउनुपर्छ डाक्टर साहब होइन। जस्तो रिफर गर्ने अहिले कतिको प्रचलन छ, कतिको सहज भएको छ?
एकदमै एकदमै पनि छ, एकदमै सजिलो छ। हेर्नुहोस्, त्यही भएको टाइममा चाहिँ हुनुहुन्छ भने त पठाउन सकिहाल्यो।
हजुर,
अब उहाँ हुनुहुन्न, अब जस्तै म नभएको टाइममा उहाँले मलाई पठाउनु भन्दा उहाँले प्राइमरी उपचार गरेर पछि यो टाइममा गएर उहाँलाई भेट्नु भन्दाखेरि पनि सकियो।
भनेपछि सहज भएको छ अहिले।
एकदम सहज भएको छ अवश्य पनि।
हजुर। डाक्टर साहब, कस्तो सन्देश दिन चाहनुहुन्छ जुन हड्डीको यहाँले त धेरै कुरा बताइसक्नु भएको छ होइन, यहाँले सन्देश दिनु पर्दाखेरि हड्डीबाट बचौँ, हड्डीको समस्याबाट बचौँ, अझ रोग नै नलागे धेरै राम्रो होइन, लागिसकेपछि पनि हामीले अब प्रिभेन्सनको कुरा त यहाँले अघि पनि गरिसक्नु भएको छ, अझ पनि धेरै राम्रोसँग बुझाउनु पर्दा कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब हेर्नुहोस्, मलाई चाहिँ हड्डीको समस्याहरूलाई चाहिँ हामीले कम गराउनलाई चाहिँ daily 5-10 minutes, 10 to 20 minutes वाकहरू, त्यो पनि सम्म जमिनमा, उकालो ओह्रालोमा होइन, त्यसमा हिँड्नुभयो भने, रेगुलर खानेकुराहरूमा पोसिलो खानेकुराहरू खानुभयो भने बिरामीलाई चाहिँ हड्डीको समस्याबाट धेरै राहत मिल्छ, हड्डीको समस्या आउँदैन पनि। अनि केही भूकम्प आएको बेला, केही अवस्था गाह्रो अवस्थामा चाहिँ आत्तिएर हाम फाल्नु यताउति गर्नुभन्दा अलि होसियार भएर के गर्दाखेरि चाहिँ बच्न सकिन्छ भन्ने कुरा थाहा पायो भने चाहिँ लामो समयसम्म चाहिँ उपचार गरिराख्नुपर्ने रोगहरूबाट चाहिँ समस्याबाट चाहिँ छुटकारा पाउन सकिन्छ। त्यही भएर होसियार हुनु र साधारण फिजिकल एक्टिभिटीहरू सधैँ गर्नु र चाहिने शरीरलाई नपुगेको डाइटहरू सधैँ खाइराख्नु चाहिँ, पोसिलो खानेकुराहरू खाइराख्नु चाहिँ म चाहिँ त्यही सन्देश दिन चाहन्छु।
हस् डाक्टर साहब, यति व्यस्त हुँदा हुँदा पनि कार्यक्रममा आएर स्वास्थ्य परामर्श दिनुभयो। म युनिटकै तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु डाक्टर साहब।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, हामीले अघिल्ला एपिसोडहरूमा विभिन्न रोगको बारेमा छलफल गरिसकेका छौँ र सन्देश दिँदै आइरहेका छौँ। दर्शकवृन्द, हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो शरीर नै हुन्छ। अलिकति पनि हामीले शरीरको लागि अथवा हामी निरोगी बन्नको लागि समय छुट्यायौँ भने यस्ता समस्याहरूबाट हामी बच्न सक्छौँ। दर्शकवृन्द, अहिलेको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, यहाँको साता शुभ रहोस्।
24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to cure.